कति बज्यो अहिले? 8:13 हुँदैछ। यो चाहिँ हाम्रो होटल हो। अनि हामी चाहिँ अब यहाँबाट यसो हावा खान निस्किँदैछौँ, कफी खान जाने भने कफी हन्टिङमा हो। अब यहाँ दादाले खोज्नुहुन्छ। ए बवाल देख्यो यार, लभली। बमालीमा जाउँ जाउँ।
केही थाहा भएन।
आमामा यता
चेकिङ लग्यो भने चेकिङ गर्दा ठ्याक्क छुट्याएर होला कि।
त झन् क्रेजी छ। त्यो हामी आएको बाटो हो क्या हिजोको?
अँ त्यही तलपट्टि हो।
सही हो। कटिला सर, अहिले हामी कहाँ जानु लाग्यो भनिदिनु भ्लगमा।
हामी मुस्ताङ, वेट मुस्ताङ।
मुस्ताङ, मुक्ताङ।
मुस्ताङको छाउनी मुक्तिनाथ मन्दिर भन।
हामी चाहिँ अहिले मुक्तिनाथ मन्दिर दर्शन गर्न जानु लाग्यो।
अब हामी यहाँ हाम्रो काकीको लागि घोडाको वेटिङमा छौँ। घोडा चाहिँ यस्तो हुन्छ मुस्ताङको घोडा। खुट्टामा चप्पल टक्क लाएर, माथि पनि लुगा चट्ट लाएर कान्छीलाई भेट्न
घोडा is not coming.
टाउकोमा टक्क चस्मा लाएर
आएँ म मुस्ताङ टक्क लाएर।
Chitwan national पार्कको पो खाँदो यार त।
मुस्ताङको क्रेज यस्तो छ है।
बिहान खान कस्तो फिल भइरहेको तिमीलाई?
हजुर, राहुल साइडमा भएपछि केही टेन्सनै हुँदैन के।
आमामामा, हामी चाहिँ अहिले हिँड्दैछौँ, यहाँबाट 15 मिनट लाग्छ अरे। मैले चाहिँ गोप्रो लिएर आएको छु अहिले।
Take the money back.
घोडाको राइड चाहिँ यहाँदेखि यहाँसम्मको 400। Fully waste of money, scam भयो है। हामीलाई त थाहा थिएन माथिसम्म पुग्छ भन्थ्यो घोडा, माथिसम्म पुगेन घोडा,
गिदो मन्दिर आइसक्यो त।
गाह्रो भयो यार।
अब हामी चाहिँ मन्दिरतिर जान्छौँ होला। हाम्रो ग्याङहरू कहाँ गयो? हजुर, गोप्रो मैले जस्ट किने हो, गोप्रो 12 प्रो हो। अब एकचोटि ड्रप हान्न पनि हुन्छ। अब यस्तो यहाँ चाहिँ म्यानेज पारेर राख्नुपर्छ जुत्ता चाहिँ हामीले होइन। पानीमा एकचोटि यो राहुल वाटर प्रुफ हो कि नै? वाटर प्रुफ हो साँच्ची? ओ जिस्काइ साथी भने हालिदिउँ, हालिदिउँ साँच्ची।
हाम्रो चाहिँ केटाहरूको कपडा खोल्ने कार्यक्रम चलिरहेको छ यहाँ। उता चाहिँ काकी बसिराख्नु भयो।
जाडो यार, लास्टै जाडो।
A few minutes later.
ल हामी भर्खर यस्तो चिसो चिसो पानीमा छिरेर निस्क्यौँ। अब टक्क लाएर बुद्धसँग फोटो खिच्ने होइन।
टक्क लाएर खुट्टामा जुत्ता टक्क लाएर।
ल तपाईँहरूलाई म सिधै अब बुद्धको अगाडिपट्टि गएर देखाउँछु। र यसै गरी तपाईँले देख्न सक्नुहुन्छ, यो मेरो हो, राहुल हमालको यो हो होइन, कुन सुजलको यो हो, यो कटिला दोष आदर्श कटिलाको, जेनीको यो।
6.5 hours later.
So अहिले चाहिँ हामी होटलबाट चेकआउट गरिसकेका छौँ and we are about to head now back to Pokhara. चिसो चिसो मौसम है, बिहान बिहान मुक्तिनाथ गएर हामी एकछिन त्यहाँ स्नुकर हाउसमा गयौँ, स्नुकर खेल्यौँ, त्योपछि बब मार्ली क्याफे गयौँ, त्यहाँ पनि एकछिन बस्यौँ, कफी सफी खायौँ। अनि त्योपछि केही पनि गरिएन, चाउचाउ पकाएको खायो त्यो स्नुकर हाउसमा, अरू केही पनि थिएन खाजाहरू। मलाई त आलु चना अन्डाहरू खानु मन थियो, थिएन त्यो। त्योपछि फेरि होटल आयौँ, ब्याग स्याग प्याक गरेर अनि हिँडेको हामी। बाइकले पिकअपै दिएको छैन मेरो, किन हो? चिसोले गर्दा हो कि पेट्रोलमा गडबडी भयो भने नि यस्तो हुन्छ, पेट्रोलमा पानीहरू मिसावट छ भने पनि यस्तो हुन्छ क्या। अनि मैले धेरैजनाको केसहरू सुनेको छु यस्तै। यो अलि हाई एल्टिट्युडमा छ नि त, त्यही भएर पनि होला सायद बाइकले यस्तो भयो गरिरहेको, यी फुरफुरफुर गरिरहेको क्या। यस्तो लभली भ्यू हेरेर अब फेरि back to Pokhara. Bye bye Muktinath, see you again हो क्या। कस्तो लभली छ क्या, आम्मामा। यतातिर झन् कस्तो दामी देखेको छ।
वर्कसप जाने र
किन
सोधेको के त्यही पनि
उसको बन्दैन होला यहाँ, हिजो लिएर हो। त्यही हो, त्यही हो। आउनु न, कस्दिनु त्यो
अलि म बस्छु
अलि माथि उचाल्नुपर्छ त्यो, यसलाई माथि उचाल्नुपर्छ।
तिमी घुसार है पहिला।
ल अँ भयो,
बाह्रको पानामा बस्नु पऱ्यो
पोख्नु है।
छोडो त।
यो हाई एल्टिट्युडमा भएर होला है दाइ, बाइकले पिकअपै नदिएको।
त्यस्तै त्यस्तै हुन्छ भाइ।
भर्खरै बाइकमा त्यो पछाडिको नट चाहिँ हालेँ, अनि उ यहाँ यो हेड साइड लाइटको यो नट चाहिँ निक्लेको थियो, कस्नै बिर्सिरहेको क्या। तर केही छैन, तलपट्टिको त्यो छ अर्को, त्यसले धान लागि। कस्तो बवाल छ क्या भ्यू त, आमामामा स्वर्ग। Heaven is myth, Nepal is real भन्छ त, त्यस्तै हो। कसम लास्टै राम्रो छ यो ठाउँ त, सफा। लाइफमा एकचोटि चाहिँ भिजिट गर्नै पर्छ यो ठाउँ चाहिँ, नत्र त खल्लो हुन्छ है जिन्दगी। मेरो भ्लगको थ्रुबाट नि हेर्नु भएको कतिजनाले, एकचोटि रियल आँखाले पनि हेर्न आउनु होला होइन। यो हाम्रो नेपालको टुरिज्म पनि अलिकति इन्क्रिज हुन्छ सबैजना आयो भने होइन। नेपालीहरूले पहिला सपोर्ट गरेर त अनि बाहिरबाट बल्ल आउने हो। अहिले चाहिँ सिजन भएर होला लास्टै प्याक छ होइन, होटलहरू पनि पाउन अलिक गाह्रै छ। त्यही भएर स्टे गर्नु छ भने चाहिँ पहिल्यै गुगलहरूतिर रिसर्च गरेर अनि कल गरेर रुमहरू बुक गर्दा हुन्छ। हजुरहरूले मेन यहाँनिर आउँदाखेरि अलिक अवेर हुनुपर्ने भने चाहिँ सबै प्राइसिङहरू राम्रोसँग सोधेर बुझेर मात्र बस्नु होइन, नत्र ड्याङ्ग ड्याङ्ग हानिदिन्छ पछि। 750 चिकन खानाको, 450 कि 350 भेज खानाको त्यस्तै छ क्या। त्यही भएर पहिल्यै सोधेर अनि बल्ल उ गर्नु होला। रुमहरू पनि त्यस्तै छ, महँगै छ यहाँ त रुमहरू पनि, 2000 3000 त्यस्तै छ। तर एट्याच बाथरुम हुन्छ, तातो पानी आउने सबै ठिक छ। हिजो नि होटल जाने बित्तिकै नुहाएको हो म, तातो पानीले मजा आयो। अघि मुक्तिनाथमा चाहिँ खत्रै भयो चिसो पानीले, पाइन्ट सुद्धै नुहाइदिएको थिएँ मैले। अहिले चाहिँ यो प्यान्ट लाएको छु। अनि पोखरा कहिले पुग्ने हो नि? कस्तो हावाले हानेको आम्मामामा, टाउकै फर्काइदिइरहने मेरो त, यस्तो हानेको ठ्याक्क तपाईँलाई ओभरटेक हान्ने बित्तिकै घुमाइदिरहेको क्या मलाई त। ल हेर्नु न आम्मामामा। सो हामी चाहिँ अहिले कागबेनी आइपुग्यो। अब यहाँबाट ब्याक टु जोमसोम अनि त्यही जेरी गल्ली त्यही ठाउँ हुँदै जाने हो अब। सो यहाँबाट बाटो अब राम्रै छ अलिक टाइम, त्यहाँबाट फेरि बिग्रेको बाटो आउँछ। हावाले यस्तो हानिरहेको क्या त्यो, मेरो हेलमेटको प्याडिङ छैन नि त, अनि टाइट छैन क्या, अनि हावाले यता हाने यता हाने अनि हेलमेटै सरिरहेको क्या, अति नै गाह्रो भइरहेको चलाउन यसरी। ल ल ल ल इ हल्लिरहेको क्या हेलमेट लिटरली, टाउकै यताउता बनाइदिरहेको।
किन हो र यस्तो हावा चल्ने यहाँ?
त्यही मैले अस्ति गीत सुनाएको तिमीलाई, जोमसोमले बजार 12 बजे हावा सरर भने। जोमसोमको बजारमा जहिले नि 12 बजे हावा सरर हुन्छ क्या भाइ।
यो त क्रेजी हान्छ त अनि हावा त। आम्मामा
भाइहरू हावा चलेर रोकेको अवस्था छ।
सडै म त त्यो अघि अफरोडमा त यता यता गइसकेको थिएँ क्या, यसो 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 हावाले हानेर। It's not safe यार, यता यसरी त एक्सिडेन्ट भइहाल्छ नि। बाइकै पुरै कन्ट्रोलै हुँदैन, मान्छे नै उडाउला जस्तो भइरह। ल ल हामी चाहिँ यता तिलिचो लेक जाँदैछौँ। यहाँबाट 5 मिनट्स लाग्छ अरे। बाटो चाहिँ हल्का ग्राभेल रहेछ यस्तो, तर सबै बाटो यस्तै रहेछ क्या। राम्रो बाटो पनि छ पिच, तर यस्तो बढी रहेछ क्या। शिवालय, mother earth to father sky. अनि यस्तो ठाउँमा साइक्लिङ गर्नु चाहिँ अति नै यार, यो त डेन्जरै डर लाग्दो कुरा हो। हाई एल्टिट्युडमा अक्सिजनको कमी हुन्छ, त्यही माथि साइक्लिङ गर्दाखेरि त स्या स्या एकछिन हिँड्दा त सास फुलेर फोक्सै फुट्ला जस्तो हुन्छ। झन् यस्तो ठाउँमा साइक्लिङ त बवालै हो। ल ताल चाहिँ यही हो। अब यहाँ भित्र बाइक लान मिल्छ कि मिल्दैन? तालभित्र के रहेछ? सो अहिले चाहिँ हामी धुम्बा लेकमा छौँ। यहाँ धुम्बा लेक अलिक ठुलो बोल्न परिरह, यहाँ हावा लास्ट ठुलो चलिरह। अनि यहाँ चाहिँ हाम्रो यो टिकट छ होइन, पर पर्सन 30 रहेछ, 7 जनाको 210। एन्ड पहिला पहिला चाहिँ बाइकहरू ल्याउनु दिन्थ्यो अरे होइन, अनि पछि फेरि स्ट्रिक्ट हुन थालेर बाइकहरू अलाउ गर्दैन। लास्ट हावा चल्ने भने त्यो पोखरी नै हल्लिरह। अब चाहिँ यहाँबाट हामी फर्किँदैछौँ। धेरै ब्रेक लिइसक्यो यहाँ। कति बजेर दाइ?
3 बज्नलाई 2:30 हुन लाग्छ भाइ यार।
2:30 हुन लागिसक्यो। अझै फोटोसुट हान्दैछ बेलुका। अब
अब खै बेनीतिर बसिन्छ होला परे आयो भने।
One eternity later.
अहिले चाहिँ हामी जोमसोमको स्याउ खाँदैछौँ।
त्यो हो ल यहाँ सपिङ हुँदैछ। यो के हो दाइ? यो apple juice pure
Pure no sugar add हो क्या चाहिँ। भर्खरै फ्युलिङ गरेँ यहाँ, रेहानकोमा हाल्दैछ अहिले। यो बाइकमा हाल्दै खाने पेट्रोल, उसकोमा हालिसक्यो। तिम्रोमा कति गयो?
ट्याङ्की फुल भयो। फेरि ब्याग किनेर आएको नि भाइ।
ट्याङ्की फुल भएछ। ल किन नि?
सामान हाल्नु पऱ्यो नि भाइ।
ल अब यहाँबाट हामी डाइरेक्ट बेनी नै होला डाइरेक्ट। अब खै ब्रेक नलिकन जाने भने रोके रोकेसम्म बाटो बाटोमा सानोतिनो सपिङ गरियो। अब चाहिँ we are about to head, let's go. आज बेलुकासम्म पोखरा पुगिने प्लान चाहिँ चौपटै होला जस्तो छ। अनि यहाँ रेहान बन्जी हान्छु भन्दै थियो, बन्जी आज भ्याइला जस्तो छैन। अब 3 यहीँ बजिसक्यो, अब 3-4 घन्टा त मजाले लाग्छ होला पोखरा पुग्न। अब उनीहरूले कुस्मामा हान्ने भन्ने छ, कुस्माको तर अति डेन्जरस छ क्या। हाम्रो यता यो पोखराको चाहिँ बरु सजिलै छ हेर्दाखेरि, पोखरामा पनि डर त लाग्छ, तर कुस्माको त अति नै खराब छ, अति नै फुल अन एडभेन्चर हुन्छ त्यहाँ चाहिँ। यतातिरको मान्छेहरू अति नै स्विट छन्। हजुरहरू यदि पोखराबाट डाइरेक्ट आउँदै हुनुहुन्छ भने चाहिँ पर्मिट लिने ठाउँमा अलिकति ल्याङल्याङ हुन्छ। If foreign कोही छ भने, नेपाली छ भने चाहिँ फाटाफुट्ट नाम टिपाएर आउन पाइहाल्छ। फरेनरको चाहिँ त्यो किनेर के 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 गर्नुपर्छ।
सो मुक्तिनाथमा एकदम रमाइलो भयो है, एकदमै इन्जोय गरियो। त्यहाँको हस्पिटालिटीहरूदेखि लिएर मान्छेहरू अति नै गुड छ त्यता चाहिँ। ओइ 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 ओइ, अस्ति राति आएको बाटो यादै छैन यार राम्रोसँग, पुरै पिच बाटो आएको जस्तो लाग्थ्यो अस्ति नै हामी। अहिले फेरि सबै अफरोड देख्छु। आयो आयो पिच बाटो आयो, हल्का बिच बिचमा जिस्काउनलाई। आदर्शको चाहिँ फोन हराएर फेरि दाइहरू खोज्न पछाडि नै गएन। त्यो अघि हामी बसेको ठाउँमा त्यो पसल थियो नि त एउटा, त्यो पसलमै छोडेको जस्तो छ। त्यहीँ फोन गरेर देखेको थिएँ मैले लास्ट टाइम, खै अहिले के गरे हो। सो अब एकछिनमा भेट्नु पर्ला है। यहाँको भ्यू चाहिँ यस्तो लभली छ, पछाडिको भ्यू पनि दामी। बाटो चाहिँ अब त्यहाँबाट पिच छ, अगाडि गइसक्यो रेहान चाहिँ, रेहानले कुर्दैछ मलाई त्यहाँ। अब पछाडि दुईजना आदर्श र दाइ उता खोज्नु जानुभयो। सो अहिले एकछिनमा भेट्नुपर्छ अब सबैलाई। एउटा बेनी चाहिँ 56 किलोमिटर छ। अब बाटो राम्रो छ भने त एकैछिनमा हो, बाटो तर खराब खराब छ। बेनीसम्म थोडा खराबै छ भनौँ। Let's go. So आदर्शको फोन चाहिँ भेटिसक्यो रे, अनि आउँदैछन्। हामीलाई चाहिँ जाँदै गर भने दुईजना आउँदै गर्छन् रे। हामी चाहिँ अब अलिकति अगाडि एउटा पसलमा स्टप लिन्छौँ, एकछिन वेट गर्छौँ अनि सँगै जाने भनेर बसेको।
A few moments later.
कटिलाको फोन चाहिँ यस्तो हालतमा भेटाएछ। गाडीले कुल्चे छ अरे। कुन चाहिँ गाडीले कुल्चे कटिला? जिपले। डिस्प्ले चाहिँ गएको छैन, फेरि चलिरह। त्यो बाहिरको यो स्क्रिन गार्ड पनि फुटिसकेर चाहिँ त्यो खोलेर हेर्दा यहाँ पनि फुटिएछ, ब्याक प्यानल पनि गएको जस्तै। सो अहिले चाहिँ हामी पुरी तरकारी खाँदैछौँ यहाँ। अब यहाँबाट बेनी 51-50 त्यस्तै किलोमिटर बाँकी छ होला। यता साइड चाहिँ पानी पर्ला जस्तो भइरह, यो साइड चाहिँ केही पनि भएको छैन। सो अब फाटाफुटा खाएर हामी निक्लिहाल्छौँ यहाँबाट। दाइकोमा मात्रै ब्याग राखेको थियो, साइलेन्सरले छोएर पाल परिसकेको छ। अहिले भर्खर किने ब्याग, अब यहाँबाट छान्छौँ अनि त्यसपछि निक्लिहाल्छौँ। ल
Later that night.
यता चाहिँ पानी परेको अवस्था।
राइड एकदम टफ भइरहेछ, ज्यान वाइल्ड गलिरहेको मेरो चाहिँ। अब त्यस्तै हो, म त यताउता सरेर क्या हातघरि यस्तो यस्तो गर्छु कि अझै यस्तो गर्छु त्यही पनि दुख्छ।
मलाई सुत्ने रेहान म सुत्दिएको मेरो रेहान है बाइकमा एकछिन त है।
अति नै पेनफुल भयो आजको राइड। अब बिहानदेखि नहानिया है, 3 घन्टा 4 घन्टा रेस्ट लियो होला टोटल गरेर, तर त्यसो त राइडको राइडै हो।
रेहान म सुतेको थिएँ नि त बाइकमा सुत्न लाग्थेँ नि।
ठिक छ, अब पोखरा धेरै टाढा छैन, अब त्यसै 15-17 किलोमिटर जति होला, अनि हामी त्यहीँ पुगेर भेट्छौँ तपाईँहरूलाई।
16 किलोमिटर भनेर नि।
A few minutes later.
अहिले चाहिँ हामी यहाँ सारङकोटको माथि डाँडामा आछौँ भ्यू हेर्नलाई। यहाँ हाम्रो राजदाइले लिएर आउनु भएको ठाउँ तपाईँहरूलाई देखाउन चाहन्छु। हामी चाहिँ फाइनली सेफली पोखरामा इन्टर गरिसकेका छौँ। अनि कस्तो भयो अहिलेसम्मको राइड?
एकदम रमाइलो तिमीसँग।
मेरो नि एकदम बवाल भयो, ज्यान चाहिँ वाइल्ड दुखेको छ आज।
ल पछि भेटौँला।